तमाम महिलाहरू चाहिँ बेरोजगार, महिलाहरू चाहिँ अशिक्षित, अवसरबाट वञ्चित हुन्थेनन्। तपाईँ ठुल्ठुला पार्टीहरूमा महिलालाई महिला सहभागिता छ भनेर भनिए तापनि तपाईँले हरेक स्टेजमा हेर्न सक्नुहुन्छ कति महिला स्टेजमा हुनुहुन्छ भन्नुहोस् त। महिलाले पैतृक सम्पत्ति होइन, महिला क्षमता चाहिँ विकास गरेर आफै इन्डिपेन्डेन्ट हुनुपर्छ, त्यो राज्यले वातावरण सिर्जना गरिदिनुपर्छ। अझै पनि यो सोच महिला अगाडि बढाउनुहुन्न भन्ने सोच तमाम एकदमै महिलाको लागि चाहिँ आवाज उठाउने पुरुष अथवा पार्टीले पनि त्यो अझै पनि त्यो व्यवस्था गर्न सकेको छैन। यहाँ आफ्नो टोलहरूमा महिलाको आवाज उठाएका छन्, यो एउटा अभियान हो, यसलाई राम्रो पक्ष मान्नुपर्छ यसको लागि।
यसै गरी नेप्सेका निर्देशक आदरणीय श्री देवी प्रसाद आचार्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
नमस्ते, यहाँलाई 115औं अन्तर्राष्ट्रिय नारी दिवसको शुभकामना।
नमस्ते, Thank you so much.
के छ अहिले संविधानले त हाम्रो नारीहरूको अधिकारलाई सुनिश्चित गरे पनि अहिले यो कार्यान्वयनमा कतिको प्रभावकारी छ?
हजुरले देखिसक्नु भएको छ, संविधानमा भएका हक अधिकार कार्यान्वयन भइदिएको भए आज महिलाहरू चाहिँ तमाम महिलाहरू चाहिँ बेरोजगार, महिलाहरू चाहिँ अशिक्षित, अवसरबाट वञ्चित हुन्थेनन् होइन। त्यसले गर्दाखेरि संविधान प्रदत्त अधिकारहरूको सुनिश्चित कार्यान्वयन होस् भन्ने हामी चाहन्छौँ। त्यति मात्रै होइन, अझै धेरै महिलाको अधिकारको सुनिश्चित होस् भन्ने हाम्रो आवाज हो।
भनेपछि त्यो कार्यान्वयन छैन,
केही हदमा भएको छ, छँदै छैन भन्न मिल्दैन, तर अझै व्यवस्थित तरिकाले चाहिँ तमाम महिलाहरूको हक अधिकार, महिलाहरूको सुरक्षा, समानताको कुराहरूमा अझै पनि राज्यले चाहिँ महिलाकै लागि स्पेसल कार्ययोजना बनाउनु जरुरी छ।
त्यसो भए यो महिलाको चाहिँ होइन सामाजिक, आर्थिक, राजनीतिक अवस्थामा चाहिँ सुधार भए पनि जति हुनुपर्ने त्यो भएको छैन।
छैन, तपाईँ ठुल्ठुला पार्टीहरूमा महिलालाई महिला सहभागिता छ भनेर भनिए तापनि तपाईँले हरेक स्टेजमा हेर्न सक्नुहुन्छ कति महिला स्टेजमा हुनुहुन्छ भन्नुहोस् त। के महिलाहरू भएका सक्षम महिलाले पनि अवसर पाएका छैनन् भनेपछि कति महिलाहरू, तमाम महिलाहरूको सक्षमता अभिवृद्धि गर्नुपर्ने खालका कार्यक्रमहरू पनि भएका छैनन्। त्यसले गर्दा अझै पनि नेपालमा महिलाहरूको अवस्था दयनीय नै छ।
अनि यो जुन महिलाले पाउने पैतृक सम्पत्तिको कुरामा कार्यान्वयन भएको देखिन्छ कि देखिँदैन?
म अलिक फरक धारको मान्छे हुँ। महिलाले पैतृक सम्पत्ति होइन, महिला क्षमता चाहिँ विकास गरेर आफै इन्डिपेन्डेन्ट हुनुपर्छ, त्यो राज्यले वातावरण सिर्जना गरिदिनुपर्छ भन्ने हो। पैतृक सम्पत्ति भनेको बाबुआमालाई दुःख गरेको उहाँले नै गर्नुपर्छ। म फेरि त्यसमा अलिक फरक विचारधाराको मान्छे हो।
भनेपछि महिलाहरू आफैमा सबल,
आफै खुट्टामा उभिनुपर्छ, आफै कमाउनुपर्छ, आफै आर्थिक रूपमा आफै सक्षम हुनुपर्छ भन्ने विचार हो।
आफै सबल भयो भने सम्पत्तिको खासै आवश्यक पर्दैन।
सबल हुनुपर्छ, त्यसको आवश्यकता छैन। पैतृक सम्पत्तिको सोच हामीले अब डेभलप गर्नु पनि हुँदैन। हामीले कुनै पुस्तालाई सम्पत्ति कमाइदिनको लागि हामीले गर्ने होइन कि हामीले आफ्नो जीवनलाई कसरी खुसी र सुखी बनाउने हो नि त, र आफ्नो सन्ततिहरूको भविष्य सुनिश्चित गरिदिने हो कि। मैले कमाइदिएर मेरो सिलसिला हुनेवाला छैन। मैले कमाएको मेरो लागि र मेरो परिवारको लागि, मैले अलि वर्तमानलाई हो। त्यो यो कन्सेप्टै हटाउनु पर्ने जरुरी छ कि। अब
अनि जस्तै जति पनि निकायहरूमा या संवैधानिक निकायहरू भयो या कुनै सरकारी निकायहरूमा महिलाहरूले जति पनि नेतृत्व गरेको छ त्यसमा सबल देखिन्छ, सक्षम देखिन्छ। तर उच्च तहमा पुग्नको लागि किन महिलाहरूलाई चाहिँ त्यो ठाउँमा राखिँदैन, पुर्याइँदैन?
सोच, तपाईँ पोलिटिकल पार्टीमा पनि यो सोच विद्यमान छ। हेर्नुहोस्, तपाईँले एउटा निकायमा कार्यरत समान तहका चाहिँ काम गर्ने पुरुष र महिलाको कार्य सम्पादन क्षमता हेर्नुहोस् भने कसको राम्रो बेटर देखिन्छ, तपाईँले रिसर्चले नै भनेको छ। तर जहाँनिर महिलाको सहभागिता निर्णायक भूमिमा महिला जानुपर्ने ठाउँमा चाहिँ अझै पनि यो सोच महिला अगाडि बढाउनुहुन्न भन्ने सोच तमाम एकदमै महिलाको लागि चाहिँ आवाज उठाउने पुरुष अथवा पार्टीले पनि त्यो अझै पनि त्यो व्यवस्था गर्न सकेको छैन। त्यो विडम्बनाको कुरा हो।
अनि यो छ नि महिलाहरूलाई चाहिँ जस्तै नारी दिवसको अवसर मात्रै हो यो महिलाको हक अधिकारको लड्नको लागि कि अरू दिन पनि?
कमसेकम होइन, यस्तो छ, कमसेकम एक दिनमा नि महिलाको आवाज त उठेका छन्। उठ्नु पनि 365 दिनमा हो। हेर्नुहोस्, हर कुना कुनामा, हर दूर दराजका महिलाहरूको चाहिँ अधिकारको बारेमा बोल्नुपर्छ। तर यसले एक किसिमको एउटा अन्तर्राष्ट्रिय जगतमा यो दिन एउटा उत्सवको रूपमा एक दिन भए त महिलाको आवाज उठेका छन् त। आज हाम्रो देख्न सक्नुहुन्छ यहाँ आफ्नो टोलहरूमा महिलाको आवाज उठाएका छन्। यो एउटा अभियान हो, यसलाई राम्रो पक्ष मान्नुपर्छ यसको लागि।
जस्तै सहर बजारमा त महिलाहरूको उल्लेखनीय उनीहरूले गरेको कामहरू छ, उनीहरूले आफ्नो अधिकारको लागि जानेको छ, लड्न सक्छ। तर दूरदराजमा रहेको महिला दिदीबहिनीहरू हुनुहुन्छ नि, उहाँहरूले जुन जुन तरिकाहरूले यहाँ सहर बजारमा या बुझेको ठाउँमा बस्ने मान्छेले जति पहुँच महिला अधिकारको लिएको छ, त्यो दूरदराजमा त्यो अवस्था छ अहिले, त्यो बुझ्नु भएको छ?
छैन। त्यसकारण समान पहुँच र समान सहभागिता र समान क्षमताको विकास गरिनुपर्छ। भूगोलले महिलाको क्षमतालाई चाहिँ डिटरमाइन गर्ने कुरा होइन। सम्पूर्ण हरेक ठाउँका महिलाले उति नै अधिकार, उति नै क्षमता चाहिँ प्राप्त गर्ने अवसर सिर्जना गरिनुपर्छ। त्यसले गर्दाखेरि त्यो ठाउँको लागि दूरदराजका ठाउँका महिलालाई सशक्तिकरण गर्नको लागि स्पेसल प्याकेज ल्याउनुपर्छ। सहरलाई फरक हुनसक्छ, दूरदराजलाई फरक हुनसक्छ। त्यसकारण चाहिँ स्ट्यान्डर्ड एउटा प्याकेज बनाउनु जरुरी छ महिलाकै लागि भनेर
भनेपछि गाउँ दूरदराजको महिलाको लागि बेग्लै खालको एउटा प्याकेज बनाउनु जरुरी छ।
बेग्लै ल्याउनु पर्ने हुन्छ। हजुर, यहाँ त थुप्रै अवसरहरू छन्, महिला चाहिँ डिपेन्डेन्ट हुन सक्ने, अब कामहरू गर्न सक्छन् भने दूरदराज त्यो अवसर पनि त छैन नि महिलाहरूलाई।
छैन।
उनीहरूको स्वास्थ्य अवस्थाको कमजोर छ, उनीहरूको चाहिँ साँच्चै नै उनीहरू चाहिँ एउटा न्युट्रिसनको कुराहरू अभाव छ, उनीहरूलाई एजुकेसनको अभाव छ, महिलाहरू चाहिँ उनीहरूको चाहिँ पढाइ, स्वास्थ्य हरेक क्षेत्रमा चाहिँ महिलाहरू त्यहाँ कस्ता अवस्थामा महिलाहरू छन् भनेपछि त्यो क्षेत्रका महिलालाई र सहरी क्षेत्रका महिलालाई गरिने प्याकेज समान हुन सक्दैन। त्यसकारण स्पेसल प्याकेज बनाएर ती क्षेत्रका महिलाको हक अधिकार, उनीहरूको चाहिँ न्याय समानताको लागि बनाउन जरुरी छ। यो राज्यले, यो सरकारले चाहिँ यसपालि महिलाको अन्तर्राष्ट्रिय नारी दिवसमा केही स्पेसल कार्यक्रम गर्ला भन्ने अपेक्षा गरेको थिएँ। बेलुकासम्म आउँछ कि थाहा छैन यो विषयमा।
हस्, कार्यक्रमलाई समय दिनुभयो त्यसको लागि मरिमरि धन्यवाद।
धेरै धेरै धन्यवाद।
यसै गरी निर्णायकज्यूहरू यानि निर्णायक समूह आजको हाम्रो कविता वाचन प्रतियोगिता हुँदैछ। कविता वाचनको निर्णायकज्यूहरूलाई म नाम यहाँ वाचन गर्नेछु, कृपया आसन ग्रहण गरिदिनु हुन अनुरोध गरेँ। साहित्यकार आदरणीय श्री लक्ष्मीप्रसाद घिमिरेज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी महिला विकास महाशाखा पूर्व प्रमुख आदरणीय श्री महेश्वरी विष्टज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी महेन्द्र भिरकुटी विद्यालयको शिक्षिका आदरणीय श्री चुडा भट्टराईज्यूलाई पनि निर्णायकज्यूको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विश्वेश्वर टोल निवासी आदरणीय श्री शिक्षिका प्रज्ञा खत्रीज्यूलाई पनि निर्णायकको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। योभन्दा अगाडिका वर्षहरूमा हामीले कविता वाचन प्रतियोगिता गर्दाखेरि प्रथम र शहीद दिवसको अवसरमा यही कार्यक्रम हुँदा उहाँ प्रथम प्रथम भएको हुनाले जहिले पनि प्रथम हुनेलाई फेरि पनि चान्स दियो प्रथमै हुनुहुन्छ भनेर पोहोरको हामीले सबैले निर्णय गरेका थियौँ कि अर्को पालि उहाँलाई हामी जजमा राख्ने यानि निर्णायकमा राख्ने भनेर हामीले निर्णय गरेका थियौँ। त्यसै अनुरूप आज उहाँ एकचोटि उठिदिनु होला, जजमा उहाँ निर्णायकमा चाहिँ आसन ग्रहण गर्दै हुनुहुन्छ।